नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर our fun Nepal online TV र बुलबुल इन्टरटेनमेन्ट संयुक्त रूपमा हेर्दै हुनुहुन्छ र यतिखेर क्यामेरामा साथ दिइराख्नु भएको छ सुन्दर श्रेष्ठ, म गोपाल विश्वकर्मा तपाईँको माझमा उपस्थित भएको छु। हामी विभिन्न खाले समयमा विभिन्न चरणमा चाहिँ विभिन्न खालका भिडियोहरू तपाईँको माझमा चाहिँ ल्याइराखेका हुन्छौँ, तपाईँ माझ चाहिँ आइराखेका हुन्छौँ र आज पनि एउटा त्यस्तै भिडियो तपाईँको माझमा लिएर आएका छौँ। एउटा त्यस्तै एउटा बहसको साथमा हामी उपस्थित भएका छौँ। यतिखेर म राप्ती नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ शम्सेर लामा, म उहाँसँग आजको यो बहसलाई सञ्चालन गर्दैछु। उहाँसँग पछिल्लो समय स्थानीय सरकार स्थानीय निकायले पाएको पनि लगभग आधा आधीभन्दा बढी समय भइसकेको छ। यो बिचमा विकास निर्माणका कामहरू के कस्ता भए यी बिचमा रहेर हामी समीक्षा गर्छौँ, कस्तो चलिराखेको छ स्थानीय सरकार र स्थानीय सरकार जुन आम जनताले अपेक्षा गरे अनुसार भएको छ कि छैन, त्यो विषयमा रहेर हामी समीक्षा गर्दैछौँ। र त्यस्तै गरी अहिलेको जल्दो बल्दो विषय नेपाल भारत सीमा विवादको विषयमा पनि रहेर हामी कुराकानी गर्छौँ। लिपुलेखदेखि लिएर चाहिँ लिम्पियाधुरा जो अहिले चाहिँ नेपालको भूमि इन्डियाले आफ्नो मानसरोवरको बाटो 80 किलोमिटर बाटो निर्माण गरिसकेपछि देखिएको विवादलाई कसरी हेर्नुहुन्छ यो विषयमा पनि रहेर हामी कुराकानी गर्छौँ। यतिखेर मसँग यो बहसमा जोडिनका लागि शम्सेर लामा हुनुहुन्छ, पूर्वी चितवन राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष। वडा अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
सामान्य प्रश्न हो तर पनि औपचारिकताका लागि हामी सोध्छौँ। सन्चो आरामै हुनुहुन्छ?
ठिक छ, सबै राम्रै छ। मलाई के छ,
ठिक छ, हामीलाई पनि एउटा बहसमा हामी जोडिँदैछौँ। स्थानीय सरकारको प्रमुख तपाईँ राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, कस्तो चलिरहेछ स्थानीय सरकारको काम?
स्थानीय सरकारको काम नियमित रूपमा अघि बढिरहेको छ।
हजुर।
लगभग लगभग स्थानीय सरकारको निर्वाचन भएको पनि 3 वर्ष प्लस भयो।
आहा आहा
यो अवस्थामा स्थानीय सरकारले गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूमा हामी कहीँ पनि चुकेका छैनौँ, हामी पछि परेका छैनौँ।
हजुर हजुर।
हामीले गर्नुपर्ने कुराहरू गरिरहेका छौँ। र मात्रै के रह्यो भने यो जुन नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नयाँ व्यवस्थाको र नयाँ निर्वाचन हो र नयाँ निर्वाचनबाट हामीहरू सबै आएका छौँ र यसमा हामीले जुन पुरानो कानुनहरूको खारेजी र विभिन्न खाले नयाँ कानुनहरू बनाउनु पर्ने जुन त्यो अनुभव र त्यो सँगसँगै जनताको चाहना अनुसारको जुन विकास निर्माणको कुराहरू हामी यसैमा छौँ र जनताहरूसँग कसरी घुलमिल हुने, जनताहरूको जुन त्यो मागलाई कसरी सम्बोधन गर्ने र केही काम स्थानीय सरकारले गऱ्यौँ भने जनताहरू खुसी हुन्छन्, ती कुरामा हामी अहिले अघि बढिरहेका छौँ।
आहा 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 हजुर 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 हजुर। भनेपछि जुन तपाईँहरूको चाहिँ एजेन्डा थियो होइन, आम जनतामा जसरी तपाईँहरू प्रस्तुत हुनुभएको थियो त्यसरी आम जनताले स्थानीय सरकार पाएको महसुस चाहिँ पूर्ण रूपमा गर्न पाउनु भएको छ।
यो यस्तो छ, अब स्थानीय जनताहरूलाई यो स्थानीय सरकार भएको पूर्ण रूपमा महसुस छ।
हजुर।
यो नेपालको संविधान जारी भइसके पश्चातको नयाँ व्यवस्था हो, यसमा आएको छ। मात्र के हो भने जनताहरूको सम्बोधनलाई जनप्रतिनिधिहरूले कतिको रूपमा सम्बोधन गर्न सक्छ भन्ने कुरा हो। मलाई लाग्छ सबै कुराहरू पुरा नहुन सक्छ।
आहा आहा
यो सुखी नेपाली समृद्ध नेपालको जुन महाअभियान भनेको जस्तै यो अविरल चिजहरू हुन्।
आहा हजुर हजुर।
हामीले जनताहरूलाई सकेसम्म धेरै चाहिँ सेटिस्फाई गर्नुपर्छ भनेर लाग्ने हो।
आहा
सबै कुराहरू भनेको कस्तो हुन्छन् भने अमेरिकामा पनि एक दिन चाहिँ साम्राज्यवाद ढल्छ र समाजवाद आउँछ भनेको हामी कल्पना गर्छौँ।
ओहो
यस्तो यो पनि जनताका कामहरू भनेको चाहिँ धेरै जनताहरूले चाहिँ खुसी पार्नुपर्छ, यो हाम्रो कुरो हो र धेरै जनताहरू खुसी हुनुभएको छ। र केही केही के हुन सकेको छ भने हामीसँग स्रोत र साधनको कमी हुन्छ, जुन त्यो चिजलाई समस्यालाई समाधान गर्नको लागि त्यो भइसके पछाडि कुनै ठाउँको जनताहरूलाई चाहिँ उहाँहरूको सम्बोधन नभइरहेको हुनसक्छ। यस्तो अवस्थामा उहाँहरूले पनि बुझ्नुभएको छ र त्यो अवस्थामा चाहिँ कतै पनि जनताको सम्बोधन भएन भन्ने कुराहरू उहाँहरूलाई लाग्न सक्छ।
हजुर।
यो स्वाभाविक ठाउँछु म।
आहा आहा
नत्र अर्को हिसाब यो नेपाली आम जनताहरूलाई स्थानीय सरकार भएको, प्रदेश सरकार भएको, नेपाल सरकार भएको तिनवटै तहको सरकारहरूको निर्वाचित भइसके पछाडि उहाँहरूलाई हाम्रो तीन तहको सरकारले जनताको प्रत्याभूति गर्ने कुराहरूमा लागेको छ भन्ने कुराहरू उहाँहरूलाई प्रत्याभूति भएको छ।
हजुर। भनेपछि जस्तो राप्ती नगरपालिका, पूर्वी चितवनको राप्ती नगरपालिका होइन, एउटा देशकै मुटु भनेर चिन्छौँ चितवनलाई, त्यसको चाहिँ एउटा युवा नेतृत्व पनि हुनुहुन्छ होइन, जुन 4 नम्बर वडाको युवा नेतृत्व पनि हुनुहुन्छ। अन्य वडामा भन्दा अलि आम जनताहरूले अपेक्षा गर्ने बढी नै हुन्छ युवा जोस जाँगर तपाईँमा भएको हैसियतले, अन्यभन्दा फरक चाहिँ के पाउनु भएको छ, के छ तपाईँको वडामा चाहिँ?
अब यस्तो हो, यो चितवन जिल्ला जुन अन्य जिल्लाको तुलनामा फरक छ। म थोरै कुरा तपाईँलाई जोड्न चाहन्छु।
आहा
अब प्रचण्डको जुन यो गृह जिल्ला, जुन आफ्नो निर्वाचन क्षेत्र, त्यसपछि पूर्व अर्थमन्त्री सहित हुनु भइसकेका सुरेन्द्र पाण्डेजीको जुन यो राप्ती नगरपालिका उहाँको यो गृह नगर, त्यसपछि हाम्रो जननेता जुन जागृत प्रसाद भेटाल हुनुहुन्थ्यो उहाँको ठाउँ यो।
आहा हजुर हजुर। आहा
यसै गरी राप्ती नगरपालिकामा लगभग 753वटा स्थानीय जो सरकारमध्येमा महिला चाहिँ प्रमुख भएको कम, त्यो मध्येमा पनि यो फरक खालि हो राप्ती नगरपालिका।
राप्ती नगरपालिका।
त्यो हिसाबले पनि अन्यको तुलनामा यो फरक छन् मात्रै। र अन्य वडा र मेरो वडामा चाहिँ जुन तपाईँहरूले फरक देख्नुभएको छ, म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने जुन सबैले गर्ने काम एउटै प्रकृतिको हो, एउटै बजेटले गर्ने कुराहरू हो, जुन एउटै ठाउँमा चाहिँ सीमामा चाहिँ राख्ने कुराहरू हो, मात्र यसलाई हामीले चाहिँ के गर्नुपर्छ भने सकारात्मक सोच र थोरै क्रान्तिकारी रूपले हेरेर अघि बढ्नुपर्छ र काम गराइमा पुरानो यथास्थिति भन्दा पनि नयाँ ढङ्गले गर्दै भने त्यो चिज फरक हुन्छ भन्ने कुराहरू हो। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। यो खानेकुरा भनेको मान्छेको पेटको लागि, सन्तुष्टिको लागि हो, उसले आफ्नो जीवन रक्षा गर्नको लागि हामीले खाने हो।
हजुर हजुर।
पहिले पहिले भन्थ्यो सामन्ती साम्राज्य महाराजाहरूले पनि 84 व्यञ्जन खान्थे, हामी सर्वसाधारण जनताले पनि पिठोको खोले खान्थ्यो, त्यो जुन एक पेट ओगट्ने कुरो हो। तर यहाँ फरक चाहिँ के छ भने त्यो 84 व्यञ्जनको लागि धेरै रकम चाहिन्छ, खोले खानको लागि समस्या पर्दैन, सामान्य चिजले हुन्छ। भनेपछि त्यो दुईवटाको डिफ्रेन्स हो। यहाँ त्यस्तै हो, हाम्रो नगरपालिकामा सबै वडामा बराबर बजेट हो, होला 2-4 लाखको तलमाथि हुनसक्ला, काम गर्ने एउटै हो।
हजुर।
मात्र के हो भने यो जनतालाई कसरी सम्बोधन गर्ने र जनताहरूको सम्बोधन अनुसारको हामीहरूले ती कुराहरूलाई कसरी व्यवस्थापन गर्ने र ती कुराहरूलाई जसरी पहिलेको जुन यो हाम्रो यथास्थिति सोचले जुन चल्दै आएको थियो त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर थोरै रूपमा चाहिँ सकारात्मक रूपमा नयाँ चिजले गऱ्यौँ भने पनि यो कुरा नयाँ देख्दो रहेछ। त्यस कारणले गर्दाखेरि मुख्य कुराहरू अझै त्यहाँभन्दा पनि हामीले बुझ्नुपर्ने कुरो के छ भने हामीले जनताको काम गर्न पनि जनप्रतिनिधि यहाँ के हुँदो रहेछ भने जनताहरूसँग सल्लाह नभइकन गऱ्यो भने त्यो कुरो फरक हुन्छ र जनताहरूको सल्लाह लिएर त्यही काम गऱ्यो भने राम्रो हुँदो रहेछ। त्यो हिसाबले फरक देखिएको हो। अर्को कुरो के पनि छ भने म धेरैसँग समन्वय गर्छु, धेरैसँग सहकार्य गर्छु। मैले सम्पूर्ण सामाजिक संस्थाहरूलाई पनि मैले समन्वय गराउँछु, विभिन्न विचार समूहका दलका साथीहरूलाई पनि मैले समन्वय गराउँछु र मैले गर्छु भन्दा पनि मैले उहाँहरूको चाहिँ समन्वय गरेर एउटा निष्कर्ष निकाल्छु र उहाँहरूको निष्कर्ष निकालेको काम मैले गर्छु। त्यो हिसाबले पनि फरक देखेको हुनसक्छ र सामान्यतया रूपमा जम्मै वडामा एकै किसिमको गति रूपमा काम भइरहेको छ, यसमा अप्ठ्यारो छैन।
अब तपाईँ एउटा जस्तो कि युवा वडा अध्यक्ष जोस जाँगर मैले अगाडि नै भनिहालेँ होइन, तपाईँका लागि यो अवसर पनि हो होइन, अझै धेरै माथि पुग्नु छ, धेरै त्यो आकलन गरिराखेका छौँ हामी, स्थानीय क्षेत्रमा बसेर धेरैको त्यो चाहिँ एउटा मनसाय हामीले बुझिराखेका छौँ होइन, योभन्दा माथि पनि तपाईँको राजनीतिक भविष्य हुनसक्छ, यो त अवसरको रूपमा लिनुभएको होला नि। यो बिचमा धेरै विवादका कुराहरू पनि आएका छन् क्या?
मैले यस्तो हो, मैले भने नि यो हाम्रो अहिले नेपाल देश भनेको चाहिँ यो परम्परागत रूपमा चलिरहेको देश हो। यो हामी भन्छौँ 7 सालमा चाहिँ प्रजातन्त्र ल्यायौँ, यसको उपलब्धि केही पनि छैन।
हजुर।
8 सालमा मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँले कोशी इन्डियालाई बुझाउनु भयो, ठुलो कुरो केही पनि थिएन कि। अनि 15 सालमा अर्को आम चुनाव हो, नेपाली कङ्ग्रेसको 2/3 आयो, बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो, उहाँले गण्डक बुझाउनु भयो। यसमा ठुलो कुरो म केही पनि देख्दिनँ, जहिलेबाट चाहिँ लोकतन्त्र आएको भए तापनि। 48 सालमा कङ्ग्रेसको बहुमत आयो, गिरिजाजीले चाहिँ यो टनकपुरहरू सुम्पिदिनु भयो। भनेपछि हामीले केही पनि कुराहरू देखेको छैन। अहिले पछिल्लो अवस्थामा आएर त्यही सिलसिलाबद्ध रूपमा अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा साहस गरेर आँट गरेर जुन त्यो लिम्पिया धुरा भन्ने त यो नाम पनि नेपालका केही साथीहरूलाई कम मात्रामा सुन्ने थियो होला, त्यो लिम्पिया धुराको चाहिँ उहाँले नक्सा चेन्ज गर्नुभएको छ।
हजुर, हामी त्यो सीमा विवादको विषयमा पछि जान्छौँ।
मैले तपाईँलाई यहीँ जोड्नु खोजेको, त्यति क्रमबद्ध रूपमा आएर उहाँले नयाँ किसिमको काम गर्नु खोज्नुभएको थियो, फरक तरिकाले गर्नु खोज्नुभएको थियो।
हामी
जसरी केपी ओलीले विरोध भएको यहाँ त्यही पनि हो। मलाई के ठान्छु भने मैले केपीजीसँग चाहिँ मैले यो लेभल दाज्नु खोजेको होइन, मान्छेले होइन होइन
जस्तो यो त हेर्ने आँखा पनि फरक होला नि त। तपाईँ नेकपाको चाहिँ नेकपाबाट निर्वाचित भइसकेको वडा अध्यक्ष भइसकेपछि तपाईँले यता हेर्ने आँखा अलिक फरक भएको हुनसक्छ नि त।
त्यो पनि होइन। अघि मैले तपाईँलाई भने यदि हेर्ने आँखा फरक भएको थियो भने मैले अन्य सबै दलहरूलाई बोलाएर समन्वय किन गर्थेँ र अन्य दलहरूको मैले कुरा किन मान्नु पर्ने थियो र? त्यो पनि होइन।
हजुर
मैले भने जुन हाम्रो एउटा दृष्टि के छ भने परम्परागत दृष्टि हेर्ने छ, त्यो बेठिक हो।
हजुर
त्यो बेठिक भएपछि हामीले वडाको हामी 5 जना जनप्रतिनिधिले यो चिजले यसरी गर्ने होइन, नयाँ तरिकाले गर्नुपर्छ भनेर हामी लाग्छौँ।
हजुर।
नयाँ तरिकामा यहाँ सहज रूपमा पचाउन सक्दैन मान्छेलाई, किनकि यथास्थिति सोच बनिसकेको छ। त्यसै गर्दाखेरि पनि थोरै विवाद भएको हो र अझै पनि म यसलाई विवाद मान्दिनँ। यसलाई चाहिँ म के मान्छु भने यो सल्लाहको रूपमा, सुझावको रूपमा मान्छु, यसरी गर्दै भए हुन्थ्यो भन्ने कुराहरूको रूपमा मान्छु, त्यही हो। यसलाई अब विवाद भन्ने कुराहरू भन्दा पनि अब हामी चाहिँ कसरी हुन्छ एकदम सक्षम बन्ने, हामीले गरेका गलत कुराहरू छन् भने हामी दुई कदम ब्याक हट्ने र त्यसलाई चाहिँ त्यो कामको गराइले चाहिँ सम्पादन राम्रो गर्नुपर्छ भन्ने कुराहरू हो। यसलाई चाहिँ मैले गलत रूपमा भन्दा पनि त्यस्तो ठानेको छैन। र कसैले कसैले के गर्छन् भने यस्तै कुराहरूलाई चाहिँ इस्यु बनाएर चाहिँ विभिन्न खाले टिका टिप्पणी काम गर्ने गर्छन्, गलत गर्ने गर्छन्। र साँचो के हो भने यथार्थमा भन्नुपर्दाखेरि यदि जो मान्छे सत्य छ, जो मान्छे जनताको पक्षमा छ, जो मान्छेले चाहिँ लोकतान्त्रिक अभ्यासलाई मानेको छ, यो कुरा सबैले बुझिसकेका हुन्छन्।
हजुर।
यो अराजकता अपनाउनेहरूले, यो फटा गुन्डागर्दी गर्नेहरूले जे भने यसमा केही फरक पर्दैन।
भनेपछि काम गर्ने सिलसिलामा समीक्षा हुनु आवश्यक छ।
हो, समीक्षा हो यो।
समीक्षा हुँदाखेरि त्यहाँ विरोधका कुराहरू पनि आउँछन् भन्ने त्यो स्वभावमा तपाईँले लिनुहुन्छ, स्वाभाविक रूपमा।
हो, आउँछन् तर हो, यो 100%मा 2-5% विरोध गर्ने जहाँ पनि हुन्छ कि, त्यस कारणले यसलाई मैले खासै ठुलो रूपमा लिएको छैन। यदि मैले उहाँहरूको पनि चित्त बुझाउन सकेर काम गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने कुरो मलाई ज्ञान भएको छ।
पक्कै पनि हामी एउटा चाहिँ कुराकानी गरिराखेका छौँ स्थानीय क्षेत्रका विकासका कुराहरू, त्यसलाई समीक्षा होइन। लगभग स्थानीय सरकार पाएको आधी आधी कार्यकालभन्दा पनि बढी भइसकेको छ, 3 वर्षको अन्तरालमा यहाँले बटुल्नु भएको त्यो अनुभव, यी विषयमा पनि रहेर हामी कुराकानी गर्छौँ होइन। जस्तो विकास निर्माणकै कुराकानी गरौँ होइन, तपाईँ निर्वाचित हुनुभन्दा अगाडि र अहिलेमा के फरक पाउनु भएको छ?
अब यो सबैभन्दा पहिलो फरक के छ भने हामी निर्वाचित हुने बेलाको र अगाडिकोमा पहिला यो व्यवस्था थिएन, फरक व्यवस्था थियो। अहिले हामी नयाँ व्यवस्थामा छौँ। ठ्याक्कै मैले मेरो वडाको चाहिँ समीक्षा गर्ने क्रममा जब जनताहरूले हामीलाई निर्वाचित गराइदिनु भयो, त्यो निर्वाचित गराउनु हुने सम्पूर्ण जनताहरूलाई म यही तपाईँको कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु।
हजुर।
र मैले मेरो वडाको विकास निर्माणका भौतिक संरचनाहरूको चाहिँ गतिविधिको विषयमा तपाईँसँग मैले गफ गर्दाखेरि मेरो वडामा निर्वाचन हुनुभन्दा अगाडि कुनै पनि कालो पत्रे बाटो भएको थिएन। अहिले हामीले दुई चारवटा बाटो कालो पत्रे बनाएका छौँ, यो ठुलो उपलब्धि कुरो हो। यसको अलावा सुरुको अवस्थामा हामी निर्वाचित हुनुभन्दा अगाडि बाटो फराकिलो नभएका साँघुरो बाटो, हिलो बाटो, गाउँ विकास समितिबाट ग्रेभलको लागि माग गर्दाखेरि पनि बजेट नपर्ने अवस्था, एउटा सिङ्गो वडामा चाहिँ 50 लाख 60 लाख सरी 50,000 60,000 बजेट आउने क्रममा हामीले यसलाई परिवर्तन गरेका छौँ। अहिले मोटामोटी एउटा वडामा 1.5 करोडको बजेट आउँछ। हामीले मोटामोटी 40-50वटा बाटोहरूमध्येमा हामीले दुई चारवटा बाटो कालोपत्र गरिसकेका छौँ। एक दुईवटा हामीले उच्च स्तरीय ढलान गरेका छौँ अनि 12-15वटा बाटो हामीले उच्च स्तरीय ग्रेभल गरेका छौँ र तीभन्दा बाहेक सबै बाटोमा हामीले सामान्य ग्रेभल र बाटो फराकिलो पार्ने काम गरेका छौँ। यो विकास निर्माण कुरो रह्यो। त्यसपछि हामीले यो स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य एकदम एउटा महत्त्वपूर्ण कुरो हो।
हजुर।
स्वास्थ्यको, जनताको स्वास्थ्यको लागि जनताको सरकारी स्थानीय सरकारले यसलाई बुझ्नुपर्छ। त्यो हिसाबले हामीले नेपाल सरकारले लागू गराएको जुन त्यो सरकारी बिमा हामीले चाहिँ अति विपन्न गरिब परिवारहरूलाई चाहिँ गराउने जुन केही घरधुरीलाई गराएका छौँ भने निकट भविष्यमा वडामा रहेका सबै अति विपन्न गरिब वर्गलाई चाहिँ हामीले त्यो स्वास्थ्य बिमा गराउने हाम्रो ग्यारेन्टी रहेको छ। यो वडा सरकारको तर्फबाट मैले प्रतिबद्धता पनि गरेँ।
हजुर।
त्योभन्दा बाहेकका स्वास्थ्य भनेको यो खानेपानीबाट रहने कुरो, खानेपानीलाई व्यवस्थित गर्नको लागि हामीले वडाको विभिन्न ठाउँमा चाहिँ बोरिङको व्यवस्थापन गरेका छौँ। यो मेरो राजमार्गभन्दा माथिल्लो भेगमा चाहिँ अलि भूमिगत रूपमा गहिरो हुने भएकोले गर्दा त्यहाँ चाहिँ हामीले डिप बोरिङ गरेको छौँ र कुनाको सबै घर दुरीलाई हामीले बोरिङको पानी, शुद्ध पानी खुवाएका छौँ। 105 मिटरभन्दा गहिरो ठाउँबाट निकालेर खुवाएका छौँ भने राजमार्गको दक्षिणपट्टि साइडमा हामीले ट्युबवेल, स्यालो ट्युबवेल गरेर सबैलाई चाहिँ हामीले खानेपानीको व्यवस्था गराएका छौँ। त्यो रह्यो। अनि शिक्षाको कुरो, शिक्षा एकदम अपरिहार्य चिज हो। शिक्षाको क्षेत्रमा सबैभन्दा हाम्रो अर्जुन दृष्टि पुगेको छ। मेरो वडामा एउटा काशी रूपा आधारभूत विद्यालय छन्, जुन विद्यालयको पहिलो म पूर्व व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले पनि त्यो व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने म लागेको छौँ। त्यहाँ हामीले के गर्यौँ भने हामी निर्वाचित भइसके पछाडि नगरसभाबाट हामीहरू पाँचैजनाले एउटै एजेन्डा पेस गऱ्यौँ। अब हामीले प्रतिस्पर्धा गर्नको लागि अङ्ग्रेजी माध्यम अनिवार्य छ भनेर हामीले अनिवार्य रूपमा यो अङ्ग्रेजी माध्यमको चाहिँ हामीले लागू गरायौँ। यसमा के रहेछ भने नेपाल सरकारले चाहिँ नेपाली किताब किन्नको लागि पैसा दिने र हामीले चाहिँ अङ्ग्रेजी किताब लागू गराइसकेपछि त्यो पैसा नपुग्दो रहेछ। त्यो अतिरिक्त जुन अङ्ग्रेजी किताब खरिद गर्नको लागि हामीले अतिरिक्त रकम राखिदिएका छौँ।
हजुर।
अनि यो विद्यार्थीहरू विद्यालयमा टिकाउनको लागि चाहिँ हामीले विभिन्न खाले खेलकुद सामग्रीहरू गरेका छौँ, खाजा कार्यक्रम गरेका छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ड्रेसको व्यवस्था गरेका छौँ।
हजुर।
यसको अलावा ती विद्यार्थीहरूलाई रमणीय होस् भनेर विद्यालय बन्ने कुरोहरू, विद्यालयको प्राङ्गणमा सजाउने कुराहरू, फुल लगाउने कुराहरू, मोजाइक लगाउने कुराहरू सबै जुन त्यो भर्खर नर्सरी कक्षादेखिबाट 8 कक्षासम्मको बच्चाहरूलाई आफ्नो उमेर अनुसारले खानेपानीको लागि व्यवस्था पनि धाराको व्यवस्था पनि गरेका छौँ, यसरी गरेका छौँ।
हजुर। हजुर।
अनि एक वडा एक खेल मैदानको जुन राप्ती नगरपालिकाको कन्सेप्ट अनुसारले हामीले शिवपुरी क्लबको जुन एउटा प्राङ्गण छन्, ग्राउन्ड छन्, यसको स्तर उन्नतिको लागि हामीले काम गरेका छौँ।
हजुर।
यसको अलावा मेरो वडामा धेरै ठाउँमा बिजुलीको चाहिँ पहुँचबाट चाहिँ जनताहरू चाहिँ वञ्चित भएको थियो। अहिले कसैको घरमा पनि बिजुली नपुगेको भन्ने गुनासो छैन, सबैको घरमा बिजुली पुगेको छ। गरिब जनताहरूको हामीले घर बनाउने क्रम जारी गरेका छौँ, विपन्नहरूलाई हामीले शौचालय बनाउने काम गरेका छौँ। अब इलाका प्रहरी कार्यालय व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यहाँ विभिन्न खाले छलफल गर्नको लागि त्यहाँ सर्वपक्षीहरूको चाहिँ बैठक बस्नको लागि हामीले त्यो खालि बस्ने कामहरू गरिदिएका छौँ। अब भौतिक निर्माणमा गुम्बा बन्ने कुरो, मन्दिर बन्ने कुराहरू, चर्च बन्ने कुराहरूमा हामी सबै लागेका छौँ। यी कुराहरू र यी कुराहरू सबै काम सम्पन्न भयो भने पनि होइन। यो विकासको कुरो भनेको अमेरिकामा पनि अहिले विकासको चाहिँ बजेट खर्च भइरहन्छ। यो सुखी नेपाली समृद्ध नेपालको लागि जुन यो महाअभियानमा हामी एउटा समुद्रमा मिसिनको लागि हामी खोल्सा हौँ। हामीले त्यो समुद्रमा मिसिनको लागि खोल्साको चाहिँ हामीले जुन त्यो दौडिने गति चाहिँ हामीले तीव्र बनाइरहेका छौँ अहिले 3 वर्षको अवधिमा।
इच्छा र आकाङ्क्षा बढाए जस्तै जो विकास निर्माणको काम पनि रोकिने क्रम चाहिँ हुँदैन, बढ्दै जाने क्रम होइन।
बढिजान्छ, हुँदैन, बढ्दै जान्छ यो कुरोमा चाहिँ।
जस्तो यो स्थानीय निकायमा हामीले विभिन्न समाचारहरू पढ्दै गर्दाखेरि, समाचार लेख्दै गर्दाखेरि देशका विभिन्न स्थानीय ठाउँ निकायमा चाहिँ भ्रष्टाचारका घटनाहरू पनि घट्ने गर्छन् नि होइन? राप्ती नगरपालिकामा त्यस्ता छन् कि छैनन्, कस्तो छ?
होइन, यस्तो हो, अब राप्ती नगरपालिकामा छ अथवा छैन भनेर भन्दिनँ। यो सबैभन्दा मुख्य कुरो के हो भने यो व्यक्तिमा भर पर्ने कुरा हो।
देख्नु भएको होला नि तपाईँले त प्रत्यक्ष रूपमा।
मैले भने कसैलाई खानेकुरा दियो भने कसैले आधी खान्छन् अनि आधी बाँड्छन्, कसैले सबै खान्छन्, कसैले नखाएको पनि बाँड्छन्।
हजुर।
यो अब स्थानीय तहको चाहिँ विकास निर्माणको कुराहरूमा यस्तै हो। अब विकास निर्माणको कुरोमा भ्रष्टाचारको शीर्षकमा पैसा छुट्याउने कुरो हुँदैन, कसैलाई बाँड्ने भनेर पैसा छुट्याउने कुरो हुँदैन। मेन कुरो के हुन्छ भने नगरसभाले पास गरेर सबै योजनाहरूमा पैसा विनियोजन गरेको हुन्छ। मात्रै के हो भने त्यो विनियोजन गरेको जुन त्यो रकम कतिको सदुपयोग हुन्छ भन्ने कुराहरू मात्रै हो। सदुपयोग गर्ने क्रममा मैले भने व्यक्तिमा भर पर्ने कुरो हो। यदि राम्रो व्यक्ति त्यसलाई कार्य सम्पादन गर्ने कुरो रह्यो भने राम्रो हुन्छ। यदि त्यो कार्य सम्पादन गर्ने व्यक्ति बेठिक पऱ्यो भने तपाईँले भन्नुभयो जस्तै स्थानीय तह भनेको भ्रष्टाचारको अखडा पनि हो। किन अखडा हो भन्दाखेरि तपाईँलाई म भन्छु एकदम यसमा मलाई भन्नलाई कुनै पनि आपत्ति छैन।
हामी सुन्छौँ, हेरिराखेका पनि छौँ।
यदि व्यक्ति खराब भयो भने, यदि कुनै पनि स्थानीय सरकारको व्यक्तिहरू खराब भयो भने, त्यहाँको काम गर्ने जुन प्रक्रिया खराब भयो भने स्थानीय सरकार चाहिँ भ्रष्टाचारको अखडा हो।
हजुर।
मैले पहिले पनि भनेको छु। कुन मानेमा भनेको छु भने स्थानीय सरकारले बजेटको विनियोजन गरेको हुन्छ, स्थानीय सरकारले नै त्यो बजेट चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ रिलिज गर्छन्, स्थानीय सरकारबाटै अनुगमन हुन्छ र स्थानीय सरकारकै मातहत कर्मचारीले चेक काटेर इस्यु गर्छन्। भनेपछि सबै कुरा एउटै छाना मुनिबाट हुने भइसके पछाडि त्यहाँ तपाईँ हामीले सोच्नु स्वाभाविक पनि हो। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो के पनि भने राप्ती नगरपालिकामा म के देख्छु भने हुन त यो अहिलेसम्म कर्मचारीको समस्याको कारणले गर्दाखेरि राप्ती नगरपालिका मात्रै नभइकन देशका सबै स्थानीय तहहरू चाहिँ अगाडि बढ्नलाई समस्या भएको थियो। र पछिल्लो अवस्थामा लगभग लगभग सबै स्थानीय तहमा चाहिँ कर्मचारी व्यवस्थापन भएका छन्। यदि गलत कर्मचारीहरूको कारणले गर्दाखेरि राप्ती नगरपालिकामा सामान्य तपाईँले भन्नुभएको जस्तो कुरोहरू उठिरहेका छन्। पिचको कुरोमा, ढलानको कुरोमा, पुलको कुरोमा, सिटी हल बन्ने कुरोमा, अर्को कुरोमा यस्तो कुराहरू आउँछन्। तर भ्रष्टाचार गऱ्यो भन्ने कुराहरू भन्दा पनि त्यो मान्छे देखिँदो रहेछ कि। त्यो कसरी देखिँदो रहेछ भने जस्तै तपाईँ हामीहरूको मकैबारीमा गैँडाले मकै खान आयो भने गैँडा हामी देख्दैनौँ, गैँडाले हामीले मकै खाएको देख्छौँ, गैँडाको पाइला देख्छौँ, त्यो कारणले पनि आकलन हुँदो रहेछ। त्यस कारणले यसलाई नियन्त्रण गर्ने भनेका तपाईँ आम सञ्चार जगतका तपाईँहरू साथीहरू हुनुहुन्छ, यसमा सबै जनप्रतिनिधिहरू एकजुट भएर त्यो गलत काम गर्ने तथा यथास्थितिहरूलाई, भ्रष्टाचारीहरूलाई, जुन भ्रष्टाचारीको जुन मतियारहरूलाई चाहिँ हामीहरूले सचेत गराउनुपर्छ।
जनताकै कामहरू त्यो होइन।
जनताकै काम हो एकदम।
जस्तो हामीले यो बिचमा रहेर तपाईँको वडाको विकासका कुराहरूलाई समीक्षा गऱ्यौँ होइन, स्थानीय कार्यकाल कस्तो रहिराखेको छ यो विषयमा रहेर कुराकानी गऱ्यौँ। अझै 2 वर्षको कार्य अवधि छ, यसमा अझै उन्नति प्रगति हुँदै जाओस्, शुभकामना दिन चाहन्छौँ। र यो मैले अगाडि नै उद्घोष गरेको थिएँ, अहिले नेपाल भारत सीमा विवाद उग्र रूपमा यसको विवाद बढिराखेको छ। विशेष गरी अहिले भारतका सञ्चारकर्मीहरू नेपालका सञ्चारकर्मीहरू बिच एउटा दोहोरी नै चलिराखेको छ क्या। विभिन्न राजनैतिक विश्लेषकहरूले पनि आफ्नो विचार प्रकट गरिराख्नु भएको छ, कलाकारहरूले होइन राखिराख्नु भएको छ। के भन्नुहुन्छ यो लिपुले, कालापानी, लिम्पियाधुरा होइन, जुन अहिले मानसरोवरको एउटा निर्माण भयो, बाटो निर्माण भयो, यसमा के देख्नुहुन्छ? यो समस्या कसरी समाधान गरिनुपर्छ?
यो विषयमा यस्तो हो, जुन नेपालको जुन आम सञ्चार जगत र भारतको जुन आम सञ्चार जगतको विषयमा जुन यो दोहोरी भएको छ, यसलाई चाहिँ मैले स्वाभाविक रूपमा ठानेको छु। यसलाई के कसरी स्वाभाविक ठानेको छु भने अब भारतको सञ्चारकर्मीले भारत सरकारलाई सहयोग गर्ने हो, नेपालको सञ्चारकर्मीले नेपाल सरकारलाई सहयोग गर्ने हो र सञ्चार र मिडियाको माध्यमबाट केपी ओलीको भोइस नरेन्द्र मोदीलाई पुऱ्याउने हो, नरेन्द्र मोदीको भोइस केपी ओलीलाई पुऱ्याउने कुरो हो। यो विषयमा मैले सामान्य ठानेको छु, यो ठुलो कुरो होइन, यो ठुलो कुरो
यो पत्रकारिताको आचार संहिता नै मिचिने गरी त्यो गाली गलौजका घटनाहरू हामी सुन्दै आएका छौँ क्या।
यस्तो हो, यो गाली गलौज एकदम बेठिक कुरो हो। कहीँ पनि कुनै पनि कानुनमा कुनै पनि नियममा त्योभन्दा बाहेकका तपाईँ हाम्रा जुन धर्म संस्कारमा मान्दै आएको ठाउँमा चाहिँ हामीले अपशब्द बोल्नुहुन्न भन्ने कुरो सबैलाई थाहा छ, त्यो बेठिक हो। त्योभन्दा बाहेकका कुराहरू त अरू ठिक छन्, बेठिक बोल्नुहुन्न भन्ने कुराहरू सत्य बोल्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ भन्ने कुरा हो, सत्यको पक्षमा वकालत गर्नुपर्छ भन्ने कुराहरू हो।
हजुर।
कसैको नेचर त्यस्तै भइदिन्छ नि। अब जस्तै 7.75 अरब जनसङ्ख्या भएको यो संसारमा सबैको त्यति एउटा मन छन्, मान्छेको आफ्नो आफ्नो मनले जे बुझ्छन् त्यही भन्छन्। त्यतापट्टि टिका टिप्पणी गर्नुभन्दा नि जुन यो लिम्पुया धुरा, जुन लिपुलेख, जुन कालापानीको विषयमा भन्दा पनि हामीले के बुझ्नुपर्छ भने जुन यो 2007 सालमा प्रजातन्त्र नेपालमा आयो, त्योभन्दा अगाडि 1947मा जुन भारत स्वतन्त्र भयो, त्यो बेलामा चाहिँ हामीले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ कि यो लिम्पियाधुरा, सुस्ता, यो कालापानी यो अहिलेको समस्या होइन, यो आदिमकालदेखिको समस्या हो। मात्र के हो भने नेपाल सरकारको समस्या देख्यो कि 7 सालबाट नियमित रूपमा नेपाल सरकार छ यहाँ।
अह
त्योभन्दा अगाडि कुनै एउटा कुनै रुल्स चलाउँथे, कुनै एउटा उसले चलाउँथे भने त्योभन्दा बाहेक त जनताबाट निर्वाचित भएको प्रधानमन्त्री छन् नि त, ती सरकारले हेर्ने काम गरेन।
अह अह
त्यस कारणले गर्दा त्यो अहिले 7 सालमा सबैभन्दा पहिला चाहिँ हाम्रो मातृकाजी प्रधानमन्त्री बन्नुभयो, अहिले केपी ओली हुनुहुन्छ।
अह
जुन त्यो बिचमा धेरै प्रधानमन्त्री बन्नुभयो, यो उहाँहरू सबैको कमजोरी हो, म कमजोरी ठान्छु। सत्तामा पुग्नु पूर्व उहाँहरू बोल्नुहुन्छ विषयमा, सत्तामा पुगिसके पछाडि चाहिँ बढी आलोचित भयो भनेर त्यो कुरा मलाई थाहा छैन भनेर भनिदिनुहुन्छ कि, यो बेसी कुरो हो।
अह
पहिला मैले यसलाई समीक्षा गरेँ। दोस्रो विषय के थियो भने जुन लिम्पियाधुरा भनेको त कमैलाई नाम थाहा भएको ठाउँ हो, लिम्पियाधुरा, त्यसपछि हाम्रो अनि कालापानी जुन यो कालीको मन्दिर त्यहाँ कस्तो छ भने यो नेपाल सरकारलाई थाहा नभएको कुरा होइन।
अह
जति पनि अहिले राष्ट्रिय स्तरको पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्तासम्मको नेतालाई यो कुरो जम्मै प्रष्ट छ यो विषयमा।
अह अह
मात्र उहाँहरूले के गर्नुभयो भने उहाँहरूको ध्यान त्यहाँ पुगेन। हामीले जनतालाई कसरी भ्रम छर्ने, सत्तामा कसरी पुग्ने र सत्तामा पुगेपछि कसरी हालिमुली गर्ने भन्ने कुराहरू रह्यो।
अह
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अवस्थामा आएर केपीजीलाई पर्नु भएको जुन त्यो लिम्पियाधुरा केस, यो लिम्पियाधुराको विषयमा एकदम प्रष्ट छ। जुन यो अङ्ग्रेजसँग चाहिँ हामीले समझदारी गर्दाखेरि यो कुरो जम्मै कुरा प्रष्ट भएको छ। यो प्रष्ट भएको भूमिलाई हामीले इन्डियाले मिच्यो भनेर भन्नै पर्दैन, यो हाम्रो भूभाग हो।
अह
त्यो भूभागलाई हामीले अटोमेटिक रूपमा चाहिँ हामीले बाउन्ड्री गर्ने काम हामीले गर्नुपर्छ। अनि अर्को कुरो के छ भने विभिन्न कुटनीतिकबाट माध्यमबाट चाहिँ छलफल गर्ने भन्ने कुराहरू सुन्छु कि म के लाग्छ भने मलाई कि तपाईँ गोपालजी, तपाईँको नागरिकतामा तपाईँको बुवाको नाम छ कि, म शम्सेर लामा, मेरो नागरिकतामा मेरो बुवाको नाम छ कि।
अह
यदि कसैले शम्सेर लामा चाहिँ मेरो बुवाको चाहिँ छोरो शम्सेर होइन भन्दाखेरि मैले बहस गर्नु पर्दैन कि, मेरो नागरिकतामै मेरो बुवाको नाम लेखेको हुन्छ, मेरो आमाको नाम लेखेको हुन्छ, मेरो नाम छ।
अह प्रमाणमा देखिने भयो। अह
त्यसले भनेको चाहिँ त्यो लिम्पियाधुरासम्म हाम्रै जग्गा हो कि। यो विषयमा कुटनीतिक संवाद गर्ने भन्दा पनि नेपालमा के गर्नुपर्छ भने म अब हुन त मेरो लेभलले भनेर कुरा त हुनेवाला छैन, तैपनि म नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूले जुन यो सैन्य क्षेत्रमा बजेट बढाउनु पऱ्यो, मोटामोटी 30-35% बजेट चाहिँ सैन्य क्षेत्रमा बढाउनु पऱ्यो र नेपालको सेनाहरू कम्तीमा पनि 3 लाख बनाउनु पऱ्यो।
अह अह
त्यसपछि ती सेनाहरूलाई सिमानामा प्रयोग गरेर हामीले चाहिँ हाम्रो बाउन्ड्री गर्नु पऱ्यो। यति मात्रै गऱ्यौँ भने नरेन्द्र मोदीसँग वार्ता बस्नु पर्दैन, केपी ओलीलाई मुर्दाबाद भन्नु पनि परेन, जिन्दाबाद भन्नु पनि परेन, यतिकै जनताले पछि कुरो बुझ्छन्। मात्र अब हामीले के देखेको छौँ भने त्यो सीमा विवादको विषयमा सुस्तामा र विशेष गरी यो तराईको भूभागमा 70-80 ठाउँमा चाहिँ सीमा मिचिएको छ। अहिले कुरा कहाँ चलेको छ भन्दा लिम्पियाधुराको मात्रै चलेको छ।
अह
यो नै बेठिक छ कि हामीले सबै ठाउँमा हाम्रो जमिन हडप्नुपर्छ।
अह
त्यो हडप्न सक्ने खाले चाहिँ जुन एउटा शासन, जनताको निर्वाचित जनप्रतिनिधि, त्यो त्यसको पर्खाइमा छौँ र तपाईँ हामीहरूले त्यस्ता जनप्रतिनिधि निर्वाचित गराउनुपर्छ र हामीले त्यो जनप्रतिनिधि निर्वाचित गराइसके पछाडि मात्रै हामीले यो 80-90 ठाउँमा चाहिँ मिचेको भूभागहरू हामीले प्राप्त गर्छौँ र अहिलेको सरकार छन् यो बेलासम्म हामीले आश गर्न केही पर्दैन यो विषयमा।
भनेपछि जस्तो नेपाल सरकारले त आफ्नो नक्सामा पनि लिइसकेको छ पछिल्लो समयमा, एउटा चाहिँ एउटा दोहोरो प्रयास हो भनेर पनि आम जनताले त्यसलाई चाहिँ मूल्याङ्कन गरिराखेका छन् होइन। कतिले भनिराखेका छन् दोहोरो कुटनीतिबाट चाहिँ यो समस्याको समाधान गर्नुपर्छ भनिराखेका छन्, कसरी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भनिराखेका छन्। यो बिचमा चाहिँ नेपाल सरकारले चाहिँ के गरिदियो भने ठ्याक्कै त्यो भूमि भनौँ न नेपालको रहन सक्छ, नेपालको थियो त्यो भूमिलाई अझै चाहिँ भनौँ न पूर्ण रूपमा चाहिँ नेपालको हो भनेर अझै हामी छाती फुलाउन सक्छौँ।
अब यसलाई यसो गर्नुपर्छ। अहिले मैले भने नि जस्तै राप्ती नगरपालिकाको भित्र आफै बसेर नक्सा जस्तो बनाए पनि भयो कि ठुलो कुरो भएन कि। तर राप्ती नगरपालिका जस्तो त्यो नक्सा इस्यु गर्ने क्रममा मनोहरी गाउँपालिकासँग मिल्नु पऱ्यो, रोराङ गाउँपालिकासँग मिल्नु पऱ्यो, खैरेनीसँग मिल्नु पऱ्यो, सबैसँग मिलेर म्याच खानुपर्छ कि, अनि मात्रै हुन्छ। मैले सरकारको यो विरोध गर्न खोजेको होइन, सरकारले यति कदम भयो नि सरकारले अगाडि बढेको छ, यसमा मेरो तर्फबाट एकदम सलाम गर्न चाहन्छु। यो हामी नेपालभित्र बसेर नेपालको नक्सा मात्रै बनाएर भएन कि, त्यो नक्सामा इन्डियाको नक्सा आउनु पऱ्यो, चाइनाको नक्सा आउनु पऱ्यो, त्यसपछि पाकिस्तानसँग छोएका सबैको अन्तर्राष्ट्रिय जगतमा नक्सामा परिवर्तन हुनु पऱ्यो। अनि बल्ल हामीले के सम्झन्छौँ भने त्यो गुमेको भूभाग चाहिँ हामीहरू हो भन्ने कुराहरू हामी ठान्नुपर्छ। अहिले मैले पनि के भने त्यो गुमेको भूभाग हाम्रो गर्नको लागि सैन्य शक्ति बढाउने, हामी पहिला स्ट्रङ बन्ने सैनिकको रूपमा, ती सैनिकहरूलाई चाहिँ हाम्रो लिम्पियाधुरा मात्र नभइकन तराईको विभिन्न भूभागमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्याम्पको व्यवस्थापन गर्ने अनि नेपाली सेनालाई प्रयोग गरेर नेपालको जुन सैनिकलाई प्रयोग गराएर कम्पाउन्ड लगाउने। यसमा कसैले हस्तक्षेप गर्न आउन सक्छ, त्यतिखेर हामी डिफेन्स गर्न हामी तयार हुनुपर्छ। त्यस कारणले गर्दा आम जन समुदायले यो कुरा मात्रै भन्दा नि हुन्छ कि हामीले यो तयारी गरेका छौँ, तपाईँहरू जनताको लेभलमा यसरी तयार भएर बस्नुहोस्। यदि भोलि परेको ठाउँमा हामी भिड्नुपर्छ मात्र भनेर हुन्छ कि हामी के गर्छौँ भने भित्रभित्र बस्छौँ अनि आफ्नो मात्रै भाँडो कुच्याउँछौँ कि, कहिले थालको एक वर्ष कुच्याउँछौँ, कहिले एक वर्ष फुकाउँछौँ, यसले कुनै पनि अर्थ जगाउँदैन। जबसम्म नेपाल सैन्य रूपमा चाहिँ एकदम सशक्त रूपमा हुँदैन नि तपाईँ हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दाखेरि सैन्य शक्ति बढाउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र सैन्य शक्ति बढाएर मात्रै भएन कि जुन ठाउँ जुन देश हाम्रो विरोधी छ नि त्यो ठाउँमा चाहिँ हामीले त्यो फर्काएर राख्न सक्ने चाहिँ हाम्रो क्षमता हुनु पऱ्यो क्या। त्यति भइदियो पनि भारतले गर्न सक्नेवाला केही पनि छैन। भारत चाहिँ सैनिकको सङ्ख्याको हिसाबले अहिले दोस्रो दर्जामा गनिन्छ र शक्तिको रूपमा न्यून छ के। त्यस कारणले गर्दाखेरि पहिले त हामी जुन भारतबाट आक्रमण भएका जुन ब्रिटिससँग लडेर बसेको, खुकुरी नचारेर बसेको अनि खुकुरीले तोपलाई फर्काएको, त्यस कारणले गर्दा अहिले त विज्ञान र प्रविधि धेरै विकसित भइसकेको छ। हामीसँग यहीँ नजिक चाहिँ चाइना छ, अब त्यसपछि अमेरिका छन्, रुस छन्, इन्डिया छन्, सबैको हामीले सैनिक शक्ति देखिसकेका छौँ। त्यसको तुलनामा नेपालको कमजोर छ। अब हामीले आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो सैनिकको क्षेत्रमा चाहिँ एकदम बुलन्द बनाउनु पऱ्यो अनि सैनिकको माध्यमबाट हस्तक्षेप गर्ने हो। यसमा तपाईँ हामी गएर कुनै एकदमै स्वघोषित सामाजिक अभियन्ताहरू भन्ने गएर त्यहाँ झन्डा चाहिँ हल्लाएर हुनेवाला केही पनि छैन। यी कुराहरू गऱ्यो भने नेपाल सरकारलाई जुन सरकारले यसको इनिसिएसन लिन्छ नि, उसको जिन्दगीभरि चाहिँ उसको चाहिँ पुस्ताले गरिनेछ र उसको चाहिँ जुन त्यो उसको योगदान छ नि नेपाली जनताले कहिले पनि भुलिनेवाला छैन यो विषयमा।
बिर्सने छैन। हुन्छ, यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हुन्छ हुन्छ, ठिक छ, धन्यवाद गोपालजी। तपाईँसँग पनि यो लकडाउनको बिचमा सामाजिक दूरी कायम राख्दै धेरै समयपछि र हामी निर्वाचित भएको त्यो जुन 3 वर्षको अवस्थामा हामीले गराएका कुराहरू, हामीले चालेका कुराहरू जुन तपाईँको जुन यो मिडिया माध्यम हामीले वडावासीलाई, नगरवासीलाई, सम्पूर्ण आम जनसमुदायलाई चाहिँ हामीले पुर्याउने जुन जमर्को तपाईँले गरिदिनु भयो, यो माने म धन्यवाद दिन चाहन्छु। र विशेष गरी जुन 3 वर्षसम्म मलाई वडामा वडा सदस्यहरूले सहयोग गर्नुहुन्छ, टोल विकास समितिका जुन विभिन्न पदाधिकारी हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ, विभिन्न दलका साथीहरू, विभिन्न सामूहिक सङ्घ संस्थाहरू हुनुहुन्छ, मेरो आदरणीय नेताहरू हुनुहुन्छ, जुन उहाँहरूको जुन अति महत्त्वपूर्ण सहयोग लिएर उहाँहरूको इन्सपाइरेसनले गर्दा म यहाँसम्म आएको छु। मैले 3 वर्षको अवधि कटाएको छु र बाँकी 2 वर्ष पनि यसरी सहज रूपमा कट्ने भन्ने आशा राख्दै जुन तपाईँसँग भलाकुसारी गर्न पाएकोमा एकदम खुसी व्यक्त गर्दै तपाईँसँग बिदा हुन चाहन्छु।
हुन्छ हुन्छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर चाहिँ कुराकानी गर्दै थियौँ राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शम्सेर लामा र पछिल्लो समयको यो चाहिँ सीमा विवाददेखि लिएर चाहिँ उहाँको स्थानीय कार्यकाल के कस्तो भइराखेको छ त्यसको समीक्षा गरिराखेका थियौँ। हुन्छ, यो भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै गोपाल छुटिन्छु। हस्, नमस्कार।